नमस्कार, शुभरात्रि। हुन त यो सुगर दुई किसिमको हुन्छ, टाइप 1, टाइप 2। यो बिमारी भयो भने मान्छेका सबै अङ्गहरू, अक्सर गरेर किडनी, आँखा, नाक, कान, मुख, लिभर, प्यान्क्रियाज, तिल्ली जति छन् नि हाम्रो महत्त्वपूर्ण, हाम्रो शरीरमा भएको महत्त्वपूर्ण अङ्गहरू क्रमशः ड्यामेज हुँदै जान्छ र अन्त्यमा इन्सुलिनसम्म लगाउनु पर्ने अवस्था हुन्छ, डायलिसिस गर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि बेलैमा बुद्धि नपुर्याउनु भने दीर्घ रोगी भएर बाँच्न बाध्यता हुन्छ र कुनै औषधि गर्दा पनि ठिक हुँदैन अन्त्यमा गएर। त्यसैले गर्दाखेरि यो सुगर टाइप 1 र टाइप 2 हो हुन्छ, दुई किसिमको हुन्छ। यो चाहिँ ठिक होला भन्न नसक्ने कुरै आउँदैन, ठिक हुन्छ। तपाईँहरू कतिपय यो गोली दबाईले पनि कन्ट्रोल मात्रै गर्छ, यो सदाको लागि निर्मूल गर्दैन। त्यसले गर्दाखेरि अब दिन प्रतिदिन यो सुगर भएको मान्छे दिन प्रतिदिन पहिला मोटाउँछ, टन्न मोटाउँछ, ए मेरो फलानु त कस्तो मोटो घाटो हृष्टपुष्ट चिल्लो चिपिल्लो छ भन्ने त सुन्नेमा आउँछ, देखाइलाई पनि त्यस्तै हुन्छ। र अत्याधिक इन्सुलिन्स, यो हाम्रो प्यान्क्रियाजले अत्याधिक इन्सुलिन्स बनाइदिएको कारणले मान्छे मोटाउँछ क्रमशः। त्यसपछि अनि पछि पछि गएर प्यान्क्रियाजले इन्सुलिन्स बनाउनै छोडिदिन्छ। अनि इन्सुलिन्स बनाउन नसकेपछि के भयो त, सुगर मात्रै यता बढ्यो, इन्सुलिन्स बनेन। इन्सुलिन्सको काम गर्नलाई के भयो त, सुई लाउनु पर्यो। त्यसले गर्दाखेरि यो सुई लाएपछि इन्सुलिन्स बढ्यो, मान्छेलाई रिङ्गटा लाग्ने भएन, चक्कर लाग्ने भएन, प्रेसर बढेन, प्रेसर लो भएन। र लो नभएकै कारणले गर्दाखेरि लो हुन्छ, कहिले कहिले प्रेसर हाई हुन्छ, यस्तै क्रम बढ्दै जान्छ, कोही मान्छे फेन्ट हुन्छ, चक्कर लाग्छ। अब त्यसपछि विभिन्न किसिमको हस्पिटलमा गयो, त्यसपछि पटक पटक हामीहरू खाना खान्छौँ क्या, पटक पटक खाना खाने होइन, खाना दुईचोटि खाने हो, चपाएर खाने हो। एक गाँसलाई 40 चोटि चपाएर खानुहोस्, तपाईँको यो सुगर भन्ने कुरो नर्मल हुन्छ। अब मान्छेको यो हाम्रो गाउँघरमा चलन के छ, सुगर लागेपछि सदाको लागि अब यो दीर्घरोगी भइयो, अब औषधि नखाएर म बाँच्नै सक्दैन भन्ने त्यस्तो किसिमको मनस्थिति छ नि, त्यो होइन रहेछ। हेर्नुहोस्, किनभनेदेखि मलाई पनि सुगर भएको थियो, खाना नखाएर 340 थियो, तर अहिले म स्वस्थ छु। किनभनेदेखि एक वर्षभित्रमा मैले यो सुगर पूर्ण रूपमा ठिक गर्न सफल भएँ। के माने हो भनेपछि यो खानपिनमा परिवर्तन गरेँ मैले। खाना चाहिँ अत्याधिक खाने होइन, दुईचोटि मात्रै खाने हो, बिहान साँझ। खाना पनि हाम्रो भिटामिनको कमीले गर्दाखेरि हाम्रो सुगर बढ्छ। सुगर गर्नलाई खानपिनमा परिवर्तन गर्नु पर्यो, अनि व्यायामहरू गर्नु पर्यो, ध्यान गर्नु पर्यो। र जडीबुटीमा मैले 3वटा मात्रै खाएको, एउटा यो मैले जस्तो देखाएँ तपाईँलाई, त्यो भएको बेला मैले ल्याएर लगाएको थिएँ, अहिले प्रशस्त छ मेरो घरमा। यसलाई कसैले गाउँघरमा गन्नाउने झार पनि भन्छ, यस्तो हुन्छ गन्नाउने झार, गन्नाउने झार भन्छ यसलाई। कसैलाई चाहियो भनेपछि यो जताकतै हुन्छ, खोला खाल्सी, कुलाको डिल, बाटोको छेउछाउ जताकतै हुन्छ। प्रायः जसो यो बर्खामा चाहिँ हुँदैन। बर्खामा तपाईँको यो गमलामा लगाउने भने बाह्रै मास पनि हुन्छ, छतमा राखिदिनु भनेपछि पानी चाहिँ चाटिराख्नुपर्छ। र यो गन्नाउने झार यो खाने कस्तो हुन्छ भने 10वटा पत्ता दिनमा, बिहान 10वटा पत्ता, बेलुकी 10वटा पत्ता। यो कसै कसैले भन्छन् केराको बिचमा राखेर नचपाएर खाने दाँत हल्लिन्छ भन्छन्, तर मैले त्यो केराकोमा चपाएर खाइनँ, मैले त्यत्तिकै 10वटा पत्ता बिहान, 10वटा पत्ता बेलुकी गरम गरम चपाएँ, दाँत चाहिँ हल्लिएनन् मेरा। कसैले भन्छन् यो केराको पत्ताको, केराको त्यो भित्रमा राख्ने अनि सलक्क निल्ने दाँतलाई नछाउने भन्छन्, त्यो होइन रहेछ। मैले चाहिँ त्यसै गरी खाएँ। तपाईँ यो खाने कस्तो हुनुहुन्छ भने लगभग 1 महिना खाने, 15 दिन नखाने, 1 महिना खाने, 15 दिन नखाने, रेगुलर 3 महिना खानु भने तपाईँको सुगर 300-400 हुन्छ नि जसको सुगर, त्यो चाहिँ नर्मल हुन्छ, सामान्य। त्यसले गर्दा खानुहोस्, गर्नु अत्यन्तै राम्रो छ यो। यसलाई गन्नाउने झार पनि भन्छन्। यो यस्तो हुन्छ। यो युट्युबमा गएर सर्च गर्नु भने चाहिँ नरहरी बुटी भनेर उल्लेख गरेको छ त्यहाँ। नरहरी बुटी भनेर तपाईँले युट्युबमा गएर सर्च गर्नु भनेपछि त्यहाँ देखिन्छ त्यो खाने कसरी के गर्ने आदि इत्यादि सबै त्यहाँ विवरण भनेको छ, त्यो अनुसार गर्नुहोला। र अर्को आयो एउटा पारिजात। पारिजात यो अमूल्य चिज हो। अब आजभोलि भर्खर यो पलाउन लागेको छ, वैशाखको 28 गते आयो, 28 गते यसै पलाउँछ यो। यसको बोक्रा तछार्ने अनि सुपारीको रूपमा बोक्रा र यो न्युरो, कालो न्युरोको जरा, अलि यहाँ त हाम्रो कछार दाङमा त पाउँदैन, यो न्युरो भएको ठाउँमा पाउँछ, न्युरो भएको ठाउँमा पाउँछ। त्यहाँ गएर ल्याउनु भने सुपारी खाएको जस्तै बिहान एकचोटि बेलुकी एकचोटि खानु भने चाहिँ यति 3वटा जडीबुटी अनि व्यायाम, ध्यान अनि एक्सर्साइज। यो युट्युबमा गएर लक्ष्मण भण्डारी माइल्दाइ भनेर तपाईँले एक्सर्साइज गर्नु भने चाहिँ एक्सर्साइज, व्यायाम, ध्यान र यति 3वटा जडीबुटी ल ठिक छ। त्यो तपाईँको अब कालो न्युरो नपाउला, तर यो जडीबुटी त पाउँछ नि तपाईँको। यो नरहरी बुटी यो पायो भने चाहिँ तपाईँ यो मात्रै खाँदा पनि हुन्छ। मैले चाहिँ 3वटा चिज खाएको हो, तर यो पनि खानुहोस् तपाईँहरू, यो मात्रै खाँदा पनि हुन्छ। यो पारिजात त जताकतै दाङको विभिन्न ठाउँमा पनि पाउँछ। यो पारिजातको बोक्रा खानुहोस् बिहानदेखि बेलुकीसम्म। अब कालो न्युरो त आज पाउँदैन। यति दुई चिज मात्रै खानुहोस् त तपाईँको सुगर 300-400 भएको सुगर नर्मल हुन्छ कि नर्मल, सामान्य। ल टाइम लाग्छ 1-1.5 वर्ष, 1 देखि 1.5 वर्षसम्म पूर्ण रूपमा ठिक हुन्छ। यो खानुहोस्, यो नरहरी बुटी खाने हो भने तपाईँ 3 महिनामा नर्मल आउँछ। पूर्ण रूपमा ठिक नहोला, एक वर्षपछि ठिक हुन्छ। व्यायाम गर्नुहोस्, ध्यान गर्नुहोस् अनि खानपिनमा परिवर्तन गर्नु। खानपिन भन्नाले अब एक गाँस एक चम्मच भातलाई 40 चोटि चपाउने, त्यसलाई पानी बनाएर खाने, मनतातो पानी खाने, मनतातो पानी खाने, घिउ सकभर गाईको घिउ खाने। त्यसले गर्दाखेरि यो अब हाम्रो यो गाउँघरमा चलन छ, ए सुगर लाग्यो भनेपछि अब सदाको लागि हुन त तपाईँहरू अब गोली खाने बानी परेका मान्छेले त अब यो खाँदै यो गर्दा पनि गर्न झन्झटिलो पनि छ होइन। त्यसले गर्दाखेरि अब कोही त्यस्तो हुन्छ नि इच्छा शक्ति भएर म गर्छु, गर्न सक्छु, मसँग जोस छ, जाँगर छ, मलाई 100 वर्ष बाँच्नु छ भन्ने त्यस्तो कसैको सोच, कसैको त्यस्तो मनस्थिति भएको मान्छे हुनुहुन्छ भने यो गर्नुहोस्, पूर्ण रूपमा ठिक हुन्छ। मलाई पनि यो समस्या थियो, डायबिटिज भएको थियो, डायबिटिज 2 भएको थियो। खाना नखाएको अवस्थामा 340 थियो सुगर मलाई, अहिले नर्मल छ सम्पूर्ण। मेरो पहिला रातभरि मेरो सुताइ हुन्न थियो, किडनीमा त्यस्तो समस्या देखिएको थियो। किडनीको बारेमा पनि मैले युट्युबमा राख्दैछु, मैले 50-55वटा भिडियोहरू बनाएको छु, त्यहाँ हेर्न सक्नुहुनेछ। अब रात एकछिन पिसाब फेऱ्यो, आयो, घोर बार्यो, के गर्दा निद्रा नलाग्ने, त्यसपछि फेरि पिसाब फेर्न लैजाने, गयो पिसाब थोरै आउने, पुरै नआउने, त्यस्तो समस्या पनि थियो। मैले त्यो कागती मह तातो पानी खाएर पूर्ण रूपमा ठिक भयो मेरो। यस्तो समस्या थियो। अब मान्छेले खालि उयो गोली दबाईतिर दौड्नु पनि हुन्न, जडीबुटीले पनि काम गर्छ। व्यायाम सबभन्दा लामो लामो सास फेर्ने, सास कसरी फेर्ने, के गर्ने, सास कसरी भर्ने, कति रोक्ने भन्ने बारेमा पनि मैले भिडियो राखिदिएको छु। त्यो अध्ययन गर्नुहुने छ भन्ने आशा राख्दै अहिले म बिदा चाहन्छु। हवस् त, धन्यवाद, बाई बाई।